यति बेला म कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित बेलौरी बजारबाट लगभग 700 मिटर पश्चिमतर्फ रहेको मुख्य सडकको यो अवस्था तपाईलाई देखाउँदैछु। यो सडक स्थानीय बासिन्दाका अनुसार विगत 3-4 वर्षदेखि जस्ताको त्यस्तै रहेको छ। यसमा कुनै पनि किसिमको सुधारका कार्यहरू गरिएको पाइएको छैन। यसमा कुनै पनि किसिमले मर्मत सम्भार गरिएको पाइएको छैन। यो सडकबाट खास गरी स्कुल जाने साना साना बालबालिका र विद्यार्थीहरू बढी समस्यामा देखिएका छन्। खास गरी साना साना बालबालिकाहरू र विद्यार्थीहरू चाहिँ स्कुल आउँदा जाँदा यो सडकबाट धेरै पीडित छन्। त्यस कारणले गर्दा पनि यो सडकको अवस्था देखाउनु परेको हो। म तपाईँलाई देखाउँछु, यो सडकमा अहिले लगभग रिपोर्टिङ गर्दै गर्दाखेरि एकदमै परेसानी जस्तो पनि अवस्था देखिन्छ। यहाँ मान्छेहरू चाहिँ एकदमै परेसान, यो बाटोमा हिँड्दाखेरि अलिकति होइन धेरै समस्या महसुस गरेको, धेरै अप्ठ्यारो लागेको पनि मान्छेहरूले भन्दै आइरहेका छन्। अब यो सडकमा जोडिएको खास गरी एउटा माध्यमिक विद्यालय जोडिएको छ, अर्को चाहिँ यहाँनिर एउटा यस क्षेत्रकै एकमात्र कलेज महाकाली बहुमुखी क्याम्पस पनि यही रोडसँग जोडिएको छ। हेर्नुहोस्, अवस्था यति नाजुक अवस्था छ कि मान्छेहरू चाहिँ एकदमै परेसान, एकदमै दुखी छन् यो सडकदेखि। अब यो सडक कहिले बन्ने हो, सम्बन्धित निकायले कहिले ध्यान दिने हो? कमसेकम पिच गर्न नसकिए तापनि यसलाई सम्बन्धित निकायले अलिकति ग्राभेल हालेर, गिट्टी हालेर भए पनि यसलाई कमसेकम यसलाई केही मर्मत सम्भार चाहिँ पक्कै पनि गर्न सकिन्थ्यो जस्तो चाहिँ हामीलाई लागेको छ। अब यो स्कुलमा चाहिँ खास गरी विद्यार्थीहरू, अझ भनौँ भने साना साना बालबालिकाहरू चाहिँ अझ बढी समस्यामा परेका छन्। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा शारदा माध्यमिक विद्यालय रहेको छ। यो जहाँसम्म लाग्छ मलाई चाहिँ यो 12 क्लाससम्म पढाइ हुन्छ यो विद्यालयमा चाहिँ। अब हेर्नुहोस्, अवस्था यस्तो छ। अब यस्तो अवस्थामा साना साना बालबालिकाहरू कसरी विद्यालय आउँछन् होला होइन? अब बर्खा लाग्छ हिलोको समस्या, घाम लाग्छ धुलोको समस्या, यस्तो नाजुक अवस्था छ यो बेलौरी बजारभन्दा लगभग पश्चिमतर्फ, लगभग 700 मिटर पश्चिमतर्फ रहेको सडकको यो अवस्था तपाईँलाई देखाउँदैछु। यो शारदा माध्यमिक विद्यालय पनि एउटा सम्बन्धित निकाय हो। यो विद्यालयले पनि आफ्ना विद्यार्थीहरूको भलाइका निमित्त आफूले गर्न सक्ने योगदान गरेर भए पनि यसमा अलिकति ग्राभेल चाहिँ हाल्नुपर्ने थियो, तर खै सबै मौन छन्। कसैले पनि आवाज उठाइरहेको पाइँदैन, कसैले पनि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग चाहिँ गरिएको पाइएको छैन। अगाडि बढ्दै जाउँ, अझै समस्या, धेरै समस्या छ। मैले त अहिले तपाईँलाई यो बेलौरी बजारभन्दा पश्चिमतर्फ रहेको, करिब 700 मिटर पश्चिमतर्फ रहेको सडकको अवस्था देखाउँदैछु। अझै यो पूर्वपट्टि पनि यस्तै समस्या देखिएको छ। यो त पश्चिमतर्फको मात्रै हो। तपाईँले देख्नुभयो, शारदा माध्यमिक विद्यालय जोडिएको छ। त्यहाँ सायद 12 क्लाससम्म पढाइ हुन्छ र साना साना बालबालिकालाई अझ बढी समस्या छ। अब बर्खा महिनामा चाहिँ यहाँ हिलोको समस्या, अब घाम लागोस् फेरि धुलोको समस्या। यो समस्या चाहिँ अब कहिलेसम्म हो होइन? अब सम्बन्धित निकायले ध्यान दिनु पर्यो। यसरी सास्ती भइराखेको चाहिँ महसुस हुन्छ होइन। स्थानीय बासिन्दाहरूलाई पनि मैले सोधेको, के छ तपाईँहरूको यो अवस्था, आवाज उठाउनु भएको छ कि छैन भन्दाखेरि चाहिँ उहाँले जति भने पनि के लाग्छ र कोही गर्दै गर्दैन सर भन्नुहुन्छ उहाँहरू चाहिँ होइन। अब यो ठिकै छ। जस्तो मैले यो तपाईँले जो अहिले सडक देखाउँदैछु, यो सडकमा चाहिँ दुईवटा, खास गरी एउटा शारदा माध्यमिक विद्यालय र एउटा यस क्षेत्रकै बेलौरीकै एकमात्र कलेज महाकाली बहुमुखी क्याम्पस पनि यही सडकमै जोडिएको छ। अब म तपाईँलाई महाकाली बहुमुखी क्याम्पस देखाउन जाँदैछु। हेर्नुहोस्, यो सडक भयो, यसको साइडमा यो यस क्षेत्रकै एकमात्र कलेज हो यो बहुमुखी क्याम्पस चाहिँ। यो चाहिँ महाकाली बहुमुखी क्याम्पस हो। यो पनि सम्बन्धित निकाय हो, यो पनि सम्बन्धित सरकारवाला पक्ष हो। यो क्याम्पसले र अगाडि गएको शारदा माध्यमिक विद्यालयले आफ्नो ठाउँबाट कति कति सहयोग गर्न सकिन्छ, कति कति योगदान दिन सकिन्छ, त्यति योगदान दिएर कमसेकम यो पिच गर्न सम्भव नभए पनि यो सडकलाई चाहिँ अलिकति गिट्टीहरू हालेर अलिकति मर्मत सम्भार गर्यो भने अलिकति हिँड्न पनि सहज हुने थियो। खास गरी साना साना, म बिहान आएको थिएँ, साना साना बालबालिकाहरू एकदमै पीडित देखेँ यो सडकको अवस्था देखेर होइन, हिलाम्य भएको अवस्था मैले देखेँ। त्यसपछि मैले यो रिपोर्टिङ गर्न चाहिँ यहाँ आएको हुँ।
यति हो। अब उतातिर फेरि अब यो एउटा नहर आउँछ। अब खास गरी चाहिँ यति सडक हो। अगाडि मैले हजुरलाई जति देखाएँ, जति मैले देखाएँ यो सडक अहिले चाहिँ लगभग यति पनि बनाइदियो भने यति सडकमा मात्रै भए पनि अलिकति ग्राभेल हालियो, गिट्टी हालेर चाहिँ यो हिलोबाट मुक्त गराउन सकियो भने विद्यार्थीहरूलाई धेरै राहत हुने थियो। अब हेरौँ यो सम्बन्धित निकायले कहिले यो सडकको मर्मत सम्भार काम सम्पन्न गर्ने हो, त्यो हामीले हेर्नु नै बाँकी छ। तर नाजुक छ अवस्था, खास गरी साना साना बालबालिका, स्कुल पढ्ने बालबालिका र विद्यार्थीहरूका लागि यो सडक एकदमै चुनौतीपूर्ण रहेको छ। यसलाई चाँडोभन्दा चाँडो सम्बन्धित निकायले आफ्नो क्षेत्रबाट योगदान दिएर हुन्छ कि के गरेर हुन्छ, यो सडकको चाहिँ मर्मत सम्भार गर्नु पर्यो। खास गरेर मैले अहिलेसम्म देखेको चाहिँ सम्बन्धित निकाय भनेको एउटा बेलौरी नगरपालिका मेन भइसक्यो, अर्को चाहिँ यो महाकाली बहुमुखी क्याम्पस, अर्को चाहिँ शारदा माध्यमिक विद्यालय। अब यी तीन सम्बन्धित निकायले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरेर यो सडकको चाहिँ मर्मत सम्भार चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नु पर्यो, किनकि यसबाट त यो बाटो हिँड्ने यात्रीहरूलाई पनि धेरै समस्या रहेको छ। त्यसकारण बालबालिकाहरूलाई, स्कुल जाने, कलेज आउने विद्यार्थीहरूलाई यो समस्याबाट मुक्त गरिदिनका लागि म सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो चाहिँ मैले तपाईँले अहिले बेलौरी बजारभन्दा, यो बेलौरी बजारभन्दा लगभग हजुरको पश्चिमतर्फ, बेलौरी बजारभन्दा लगभग 700 मिटर पश्चिमतर्फ रहेको मुख्य सडक है, मुख्य सडकको अवस्था देखाएँ। अब म तपाईँलाई यही बेलौरी बजारको पूर्वतर्फ रहेको मुख्य सडकको अवस्था देखाउँछु, जुन सडक चाहिँ धनगढी जोड्ने सडक हो। अझै पनि म बेलौरी बजारभन्दा पश्चिमतर्फ नै छु, म बेलौरी बजारतर्फ जाँदैछु। अझ अगाडि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अझै पनि समस्या छ यो रोडमा पनि। यो त महाकाली कलेजभन्दा अगाडिको रोड पनि झनै खराब रहेछ। यहाँनिर पनि यो पश्चिमतर्फ लगभग बेलौरी बजारभन्दा पश्चिमतर्फ 700 मिटर जति पश्चिमतर्फ रहेको सडकको अवस्था, यो चाहिँ मुख्य सडक हो। यो सडक चाहिँ सरासर यो दैजी बेलडाडी जोड्ने सडक पनि हो र यसलाई मुख्य सडकका रूपमा लिइन्छ। यो मुख्य सडकको अवस्था यस्तो छ, तपाईँ हेर्नुहोस्। अझै अगाडि जाउँ। म चाहिँ अहिले बेलौरी बजार जाँदैछु र बेलौरी बजारभन्दा पूर्वतर्फ पनि जुन धनगढी जोड्ने सडक हो, त्यो सडकको पनि अवस्था तपाईँलाई देखाउन चाहन्छु। अब यहाँनिर पनि यस्तै अवस्था छ, हेर्नुहोस्, बिचमा यत्रो खाडल छ होइन। अब यहाँबाट सबै मान्छेहरू हिँड्छन्, सम्बन्धित निकाय पनि यही बाटोबाट यात्रा गर्छन्, तर पनि कसैको ध्यान चाहिँ गएको पाइँदैन। कमसेकम यसमा गिट्टी हालेको भए पनि यति समस्या चाहिँ पक्कै पनि हुँदैन थियो जस्तो हामीलाई चाहिँ लागेको छ। अब यो कोही पनि हिँड्दैन यसमा होइन, गाडी मोटर मात्रै हो, बाइक साइकल अथवा पैदल यात्री त्यहाँबाट हिँड्न सक्ने अवस्था चाहिँ पक्कै पनि छैन, यति धेरै हिलो हिलो छ। र यही बेलौरी बजारभन्दा करिब 700 मिटर पश्चिमतर्फको सडकको अवस्था देखाउँदै गर्दाखेरि अब हामी बेलौरी बजार पुग्नै लागेका छौँ र बेलौरी बजार पुग्नुभन्दा पहिले अझै पनि बेलौरी बजारभन्दा पश्चिमतर्फ नै एउटा अझै अर्को स्कुल पनि रहेको छ। अब त्यो स्कुल यहाँ चाहिँ लगभग लगभग दुईवटा स्कुल र एउटा कलेजको अवस्था चाहिँ मैले तपाईँलाई देखाइसकेको छु होइन। अवस्था अब हेरौँ अझै, हेर्नुहोस् है, मेन सडकको अवस्था यस्तो छ।
राम्रोसँग देखाइदिनु होला।
त्यही त, अब कहिले बन्ने यो सडक हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था, हेर्नुहोस् सडकको अवस्था। अब यहाँनिर चाहिँ रेडियो बेलौरी एफएम स्टेसन पनि रहेको छ। अब अलि अगाडि बढ्दै जाउँ। अगाडि बढ्दै गयो भने यहाँनिर यस क्षेत्रकै एकदमै प्रतिष्ठित विद्यालय श्री महाकाली माध्यमिक विद्यालय आउँछ। यो पनि यही सडकसँगै जोडिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ महाकाली माध्यमिक विद्यालय, यो पनि यही मुख्य सडकसँगै जोडिएको छ। अब भनेपछि एउटा कलेजका विद्यार्थी, दुईवटा माध्यमिक विद्यालयका विद्यार्थीहरू भनेपछि हजारौँको सङ्ख्यामा विद्यार्थीहरू आवत जावत गर्ने यो मुख्य सडक हो। खास गरी यस सडकबाट साना साना बालबालिका त एकदमै अत्याधिक पीडित छन्। हेर्न सक्नुहुन्छ श्री महाकाली माध्यमिक विद्यालय, यो विद्यालय पनि एउटा सम्बन्धित निकाय हो। यो विद्यालयले पनि आफ्नो तर्फबाट गर्न सक्ने योगदान चाहिँ पक्कै पनि गर्न सक्यो भने, पिच गर्न नसकिए तापनि यसमा अलिकति गिट्टीहरू हालियो, ग्राभेल हालियो भने यो खाल्डाखुल्डी पुर्न सकिन्थ्यो होला। अब हाम्रो मेयरज्यू पनि यही सडकबाट हिँड्नुहुन्छ, उपमेयर पनि यही सडकबाट हिँड्नुहुन्छ होइन। धेरै वडाध्यक्ष हिँड्ने सडक पनि यही नै हो, किनकि यो बेलौरीको मुख्य सडक हो। मुख्य सडकको अवस्था यस्तो छ।
अब हामी बेलौरी बजार पुग्दैछौँ। यो चाहिँ एउटा यो क्षेत्रकै एकदमै प्रतिष्ठित संस्था होइन, यो चाहिँ सामुदायिक विद्यालय महाकाली माध्यमिक विद्यालय हो। अब यो पनि एउटा सम्बन्धित निकाय हो, यो पनि सम्बन्धित सरकारवाला नै हो। यो विद्यालयले पनि आफ्नो तर्फबाट गर्न सक्ने सहयोग चाहिँ पक्कै पनि गर्नुपर्छ भन्ने चाहिँ हामीले लागेको हो। अब हेरौँ, हामी चाहिँ यो बेलौरी बजार पुग्दैछौँ। जस्ट 30 मिटर हामी टाढा छौँ। अब हेर्नुहोस्, बेलौरी इन्टर हुँदै गर्दाखेरि होइन, अब हामीहरू बेलौरी इन्टर हुँदै गर्दाखेरि यो बेलौरीकै मुटुमा होइन, एकदमै बेलौरीमै सटेको सडक हो। हेर्नुहोस् यस्तो छ अवस्था, हेर्नुहोस्। अब यसमा कसरी हिँड्ने, साना साना बालबालिकाहरू अथवा पैदल यात्रीहरू, कारमा हिँड्नेहरूलाई त ठिकै छ, केही समस्यै भएन, तर पैदल यात्रीहरू, साना साना बालबालिकाहरू, विद्यार्थीहरूलाई कति साहस, कति शास्ति छ, कति समस्या छ हेर्नुहोस्। अब यो तपाईँ देख्नुहुन्छ, यो चाहिँ बेलौरी बजार हो। यस्तो अवस्था छ हेर्नुहोस्, खाल्डा खुल्ली। अब यहाँबाट चाहिँ बेलौरी बजार लाग्छ। मैले चाहिँ तपाईँलाई यो बेलौरी बजारभन्दा पश्चिमतर्फ रहेको मुख्य सडकको अवस्था देखाएँ। अब यहाँबाट चाहिँ हाम्रो बेलौरी बजार सुरु भयो। अब म तपाईँलाई चाहिँ बेलौरी बजारभन्दा पूर्वतर्फ रहेको मुख्य सडकको अवस्था देखाउन जाँदैछु। अब हामी यो बेलौरी बजारभित्र प्रवेश गरिसकेका छौँ र बेलौरी बजार प्रवेश गरिसकेपछि पनि यहाँहरूलाई देखाउँ, यो नालाको अवस्था हेरौँ। यो निकास कहाँबाट कहाँसम्म जाने त्यो अत्तोपत्तो केही पनि थाहा छैन। यो नाला हेर्नुहोस्, यति गन्दा छ, यति फोहोर छ। यो नाला त टाढाको कुरा हो, अब मेन सडक नै हेरौँ। हेर्नुहोस् है, नालाको अवस्था देखाउँ हजुरलाई। यही हो, यो चाहिँ बेलौरीको मुख्य सडक, मुख्य बजारमा हामी आइपुगेका छौँ। अब तपाईँलाई सिधा बेलौरी बजारभन्दा पूर्वतर्फ रहेको सडकको अवस्था देखाउँछु कस्तो रहेछ। अझै पनि हामी यो चाहिँ मेन बेलौरी बजारको सेन्टर हो, प्रमुख केन्द्र हो यो चाहिँ बेलौरी बजारको। हेर्नुहोस् यो ढलको कुरा हेर्नुहोस्, यो नाला हेर्नुहोस् होइन, अवस्था हेरौँ कति नाजुक अवस्था रहेछ हेर्नु। यो निकास कहाँ हो केही अत्तो पत्तो नै छैन। ल, यो चाहिँ बेलौरी बजार हामीले क्रस गरेर अब बेलौरी बजारभन्दा पूर्वतर्फ रहेको सडकको अवस्था देखाउन जाँदैछौँ। पूर्वतर्फ रहेको सडकको अवस्था चाहिँ अलिअलि सानो सानो खाल्डाखुल्डी छ, यो नो प्रब्लम, यसमा केही समस्या छैन। पहिले चाहिँ यो सडक, अहिले म तपाईँलाई बेलौरी बजारको पूर्वतर्फ रहेको सडकको अवस्था देखाउँदैछु। जसरी मैले तपाईँलाई पश्चिमतर्फ रहेको सडकको अवस्था देखाएँ त्यस्तै अवस्था यो सडकको पनि थियो। अहिले चाहिँ यसमा मर्मत सम्भारको काम सुरु भएर जे होस् राम्रो बनाएको रहेछ। यसमा धन्यवाद दिन पनि चाहन्छु सम्बन्धित निकायलाई, जसले यहाँ पनि त्यस्तै थियो, खाल्डाखुल्डी एकदमै हिलो होइन, त्यत्तिकै समस्या थियो यो सडकमा पनि। तर अहिले उहाँहरूले चाहिँ यसको मर्मत सम्भार गरेर अलिकति राम्रो चाहिँ बनाउनु भएको रहेछ। यसका लागि सम्बन्धित निकायलाई धेरै धेरै धन्यवाद। हेरौँ, ठिक छ, यति भएपछि जे होस् पिच नहुँदासम्म त्यति शास्ति भोग्नु पर्दैन जनताले, बालबालिकाले, विद्यार्थीहरूले चाहिँ त्यस्तो समस्याको सामना चाहिँ गर्नु पर्दैन। जे होस् यत्तिकै सडक भयो भने ठिक छ, यसमा चाहिँ कुनै समस्या छैन। बनाउनु भएको रहेछ अहिले चाहिँ। पहिले चाहिँ यो थिएन, पहिले पनि यसमा जे होस् खाल्टाखुल्टी धेरै थियो, अहिले चाहिँ जे होस् राम्रो रहेछ, ठिक छ। अलि अगाडि जान्छु, हेरौँ केही समस्या छ कि छैन। लगभग लगभग म बेलौरी बजारभन्दा करिब करिब 900 मिटर जति पूर्वतर्फ आइसकेको छु। अहिलेसम्म यो सडक एकदमै ठिक छ, त्यस्तो कुनै समस्या चाहिँ देखिएको छैन। म पहिले चाहिँ अलिक खराब नै थियो सडक चाहिँ, जस अहिले चाहिँ अलि राम्रो बनाएको रहेछ। हेरौँ, अलि अगाडि एउटा मन्दिर छ, त्यो मन्दिरनिर चाहिँ कस्तो पो छ है, त्यो मन्दिरसम्म पुग्छु, मन्दिरसम्म बनाएको छ कि छैन। लगभग 800-900 मिटर पूर्वतर्फ चाहिँ त्यति समस्या देखिएको थिएन, तर यहाँबाट फेरि समस्या सुरु भएको छ है। उतातिर पनि यस्तै थियो पहिले चाहिँ, अलि ग्राभेल गरेर राम्रो बनाएको रहेछ, तर फेरि बेलौरी बजारबाट लगभग 800-900 मिटर पूर्वतर्फ आइसकेपछि अगाडि बढ्दै जाँदाखेरि यहाँनिर एउटा मन्दिर पनि छ, एउटा विद्यालय पनि छ। फेरि यहाँनिर फेरि त्यस्तै सडकको अवस्था सेम त्यस्तै छ, जसरी मैले तपाईँलाई बेलौरी बजारभन्दा पश्चिमतर्फ रहेको सडकको अवस्था देखाएँ, सेम टु सेम त्यस्तै अवस्था यहाँ पनि देखिएको छ। हेरौँ कहाँसम्म छ यो, धेरै छैन, अलिकति छ, तर यो बनाए त केही हुने थिएन, तर गिट्टी मात्रै हाले पनि यो त्यति समस्या हुने थिएन, गिट्टी मात्रै हाल्दाखेरि पनि। अब यहाँ हेर्नु, अब यो गाडीमा हिँड्ने होइन, अटोमा अनि कारमा बाइकमा हिँड्नेले खासै समस्या नभए तापनि हेर्नुहोस् त यो बाटो, यसमा पैदल यात्री अनि साना साना हिँड्ने हैन, साना साना स्कुल आउने बालबालिकालाई कति समस्या होला, किनकि यो सडक पनि बेलौरीकी मुख्य सडक हो। यो सडक चाहिँ धनगढी जोड्ने सडक हो। यो चाहिँ यहाँनिर पनि लगभग लगभग सायद दुई तिनवटा प्राइभेट बोर्डिङ स्कुलहरू छन् भने एउटा सायद सामुदायिक विद्यालय छ। यहाँ पनि धेरै विद्यार्थीहरू हिँड्छन् यो सडकमा चाहिँ। हेर्नुहोस्, जसरी पश्चिमतर्फ रहेको थियो सडकको अवस्था, यहाँ पनि सेम टु सेम त्यस्तै छ। हेर्नुहोस्, देखाउँ अवस्था। अब यो सडकमा नहिँड्ने त सायद यो क्षेत्रको कोही पनि व्यक्ति छैन होला, हैन। हाम्रा सबै नेताजीहरू हिँड्नुहुन्छ, सम्बन्धित निकायका व्यक्तिहरू हिँड्नुहुन्छ, हैन, सबै आम सर्वसाधारण जनताहरू पनि यसै सडकमा हिँड्नुहुन्छ। यो सडक चाहिँ धनगढी जोड्ने प्रमुख सडक हो। हेर्नुहोस्, अवस्था देखाउँ। जस्तो पश्चिमतर्फ बेलौरी बजारभन्दा लगभग 700-800 मिटर पश्चिमतर्फ जुन सडकको अवस्था थियो, सेम टु सेम त्यस्तै अवस्था, उस्तै अवस्था यता पनि रहेको छ। लगभग लगभग मलाई लाग्छ बेलौरी बजारभन्दा 1 किलोमिटर पूर्वतर्फ रहेको सडकको अवस्था देखाउँदैछु अहिले तपाईँलाई म। हेर्नुहोस् अवस्था। यहाँ पनि त्यस्तै होइन। अब पिच गर्न तत्काललाई पिच गर्न सम्भव नभए तापनि कमसेकम गिट्टीहरू हालेर, ग्राभेल हालेर यो खाल्टाखुल्टी पुरिदिने, होइन, जो हिँड्नलाई सहज बाटो निर्माण गरिदियो अलिकति राम्रै हुने थियो। तर गर्ने कसले, होइन? अब सम्बन्धित निकाय, सम्बन्धित सरकारवालाहरूले आफ्नो क्षेत्रबाट कति योगदान गर्न सकिन्छ त्यति योगदान गरेर यो बाटो पिच गर्न तत्कालै सम्भव चाहिँ हुँदैन, होइन। अब यो नेपालको फेरि के छ भन्दाखेरि विकासका कामहरू गर्दाखेरि आर्थिक वर्ष समाप्त हुँदाखेरि, होइन, असारको मसान्तमा काम स्टार्ट हुन्छ, त्यसपछि फेरि वर्षा लाग्छ, वर्षा लागिसकेपछि जस्ताको त्यस्तै काम बिचमै स्टप हुन्छ। हेर्नुहोस्, यो अवस्था छ। खाल्डाखुल्डी देखाउँ। यहाँनिर एउटा मन्दिर पनि छ, जन्माष्टमी आउँदैछ। कृष्ण जन्माष्टमीमा आउने भक्तजनहरूलाई पनि कति शास्ति होला। हेर्नुहोस्, अवस्था देखाउँ। यति धेरै यो मलाई लाग्छ म यो सडकमा हिँड्न लागेको मलाई नै लगभग 4 वर्ष भइसक्यो। यो खाल्डाखुल्डी चाहिँ 4 वर्षदेखि यथावत नै छ, जसको तस हेर्नु। यिनी जो खाल्डा तपाईँ देख्दै हुनुहुन्छ, यिनी खाल्डाखुल्डीहरू चाहिँ लगभग 4 वर्षदेखि, यो मैले प्रत्यक्ष देखेको कुरा हो, 4 वर्षदेखि यो खाल्डाखुल्डी जस्ताको त्यस्तै छ, कोही पुर्दै पुर्दैन। अब योदेखि उतातिर चाहिँ जो सडक राम्रै छ, त्यति समस्या छैन योदेखि उतातिर। भनेपछि जति अहिले मैले तपाईँलाई देखाएँ यो बेलौरी बजारको प्रमुख सडक पूर्वतर्फ रहेको र पश्चिमतर्फ रहेको, बस यति हो समस्या। अब यति सडकलाई चाहिँ के गर्ने, अब गिट्टीहरू हालेर ग्राभेल हालेर बनाउने कि नबनाउने, अब सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने उद्देश्यले पनि यो रिपोर्टिङ गर्न आएको। म चाहिँ खास गरी बिहानको समयमा यसो आएको थिएँ र बच्चाहरूलाई चाहिँ अलिकति बढी समस्या भएको देखेँ, होइन, साना साना बालबालिका अलि बढी समस्यामा परेको देखेपछि मैले यो रिपोर्टिङ गरेको हो। सम्बन्धित निकायको ध्यान जाओस्। योभन्दा अलि अगाडि लगभग लगभग बेलौरी बजारभन्दा 700 मिटरसम्म पश्चिमतर्फ पूर्वतर्फ रहेको 700 मिटरसम्म चाहिँ सडक राम्रो बनाइएको छ, तर त्यसभन्दा यता अझै सडकको उही हाल छ। यो पनि सम्बन्धित निकायले चाँडै बनाओस्, चाँडै यसमा गिट्टीहरू भर्ने काम गरियोस् र यो खाल्टाखुल्टी पुरियोस्, हिलो चाहिँ नहोस् है। हिँड्ने सर्वसाधारण जनताहरूलाई यस्तो शास्ति, यस्तो समस्या चाहिँ नहोस्, यसैको निमित्त मैले यो रिपोर्टिङ गर्न आएको हुँ। सम्बन्धित निकायसम्म पुर्याउनका निमित्त यसलाई सबैले सेयर गरिदिनु होला।